र हामी जोरदार तालीले यसलाई स्वागत गर्नेछौँ।
सामूहिक फोटो हजुर।
तिनजनाले यसलाई उठाउनु हुनेछ, यसरी उठाएर देखाउनु हुनेछ र हामी फोटो खिच्नेछौँ।
कागजलाई पनि।
यो पत्रकारहरू अलिक पछि हटे हुन्थ्यो।
फोटो, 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 अब फोटो।
खोइ यो क्यामेरा?
ल, 1, 2, 3।
यो मोसा हारुन र हुर जस्तो देख्यो हजुरहरूलाई। के बोल्छ त? के बोल्छ त? उता नजानु। म चाहिँ यता हेर्नुहोस् न, अनुहार देखाउनुहोस्, अलिक तल राख्नुहोस् न पेपर, हनुक सरले तल राख्नु अलिक। यता, यता, यता एकचोटि हेर्नुहोस् त तिनजनाले यता।
ल, पाले, पाले, पाले हेरिदिनुहोस्।
यता हेर्नुहोस् त हजुरहरूले एकचोटि यो क्यामेरामा।
राम्रो रहेछ, ठिक छ।
ल, 1, 2, 3।
अब हात उठाइदिनुहुन्छ कि एकचोटि?
ओ, बस आशिष दिनुहोस् नेपाली मण्डलीलाई।
यो है, मैले त फोटो खिचिनँ, भिडियो मात्रै खिचेँ।
हालेलुया। एकचोटि सबैले हालेलुया भनौँ न। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। हामीले ऐतिहासिक काम हामीले गरेका छौँ, जुन हस्ताक्षर गर्ने कार्यक्रम सम्पन्न भएको छ।
ऐतिहासिक काम।
आदरणीय प्रभुका जनहरू, विशेष गरिकन आजका यस ऐतिहासिक कार्यक्रमका सभापति महोदय, यस ड्यासमा आसीन अतिथिज्यूहरू, विभिन्न सङ्घ सङ्गठनबाट, मण्डलीबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पास्टर अगुवाज्यूहरू, पत्रकार साथीहरू लगायत सम्पूर्ण प्रभुका जनहरूलाई ख्रीष्टीय अभिवादन, जय मसीह। परमेश्वरले हामीलाई धेरै पटक इतिहास पढ्ने मात्र होइन, इतिहास रच्ने पनि मौका दिनुहुन्छ। आमेन। हामीलाई थाहा छ, 1960 साल जनवरी 7 तारिकको दिन भक्तपुरको कुनै एउटा पुरानो घरमा करिब 30 जना जति प्रभुका जनहरू मिलेर एउटा सानो सङ्गतिको सुरुवात गर्नुभएको थियो। अनि त्यो हामी घरिघरि पढिरहन्छौँ, घरिघरि पढिरहन्छौँ। अनि त्यसको बारेमा हामी व्याख्या विश्लेषण पनि गर्छौँ। अनि हामीले सोध्छौँ, त्यो समयमा को को व्यक्तिहरू हुनुहुन्थ्यो होला, त्यहाँ म पनि हुनु पाएको भए कस्तो हुन्थ्यो भनेर हामी धेरै पटक सोध्छौँ। त्यस पछाडि गएर 1996 सालमा एनसिएसको जन्म भयो, त्यसै गरिकन राष्ट्रिय क्रिस्चियन महासङ्घको जन्म भयो, अनि अरू थुप्रै सङ्घ सङ्गठनहरूका भातृ, अब विशेष गरिकन छाता सङ्गठनहरू र क्रिस्चियनहरूको हकहितको लागि काम गर्ने भनेर थुप्रै समूहहरूको जन्म भएको कुरा हामी देख्छौँ। अनि हामीले जसरी त्यो 1960 सालको जनवरी 7लाई सम्झन्छौँ, आज फेब्रुअरी 11 तारिक 2022 साललाई पनि नेपालको मण्डली इतिहासमा धेरै व्यक्तिहरूले आउँदा दिनहरूमा धेरै सम्झना गर्दछन्। आमेन। हामीले धेरै प्रार्थना गऱ्यौँ, ब्याकग्राउन्डमा थुप्रै कामहरू भइरहेका थिए। अनि कतिजनालाई लागिरहेको होला, कति छिटो यस्तो सहमति भएछ, कति छिटो यस्तो प्रकारको कुराहरू तयार भएछन् र आज हस्ताक्षरका कामहरू हुँदैछ, घोषणा हुँदैछ भन्ने कुराहरू धेरैलाई लागिरहेको होला। तर हामीले ब्याकग्राउन्डमा थुप्रै काम गरिरहेका थियौँ। अनि मलाई लाग्छ, यो 2017 सालमा पनि हामी कोइनोनिया पाटन मण्डलीमा बसेर त्यहाँनिर एनसिएफको तर्फबाट, एनसिएसको तर्फबाट र महासङ्घको तर्फबाट त्यहाँनिर हाम्रो दुई दुईजना व्यक्तित्वहरू, उहाँहरू पदाधिकारीज्यूहरू त्यहाँनिर भेला भएर हामी अब सँगै जानुपर्छ, मिलेर जानुपर्छ, सँगै काम गर्नुपर्छ भन्ने कुराकानीहरू भएका थिए। अनि कति समयमा हामीले मिलेर सँगसँगै कार्यक्रमहरू पनि गर्दै गयौँ। अनि 2018 सालमा नेपाल क्रिस्चियन समाजको जुन 18औँ महासभा भएको थियो, त्यसमा हामीले नेपाल राष्ट्रिय मण्डली सङ्गति र नेपाल क्रिस्चियन समाज दुई समूह मिलेर हामीले 10 बुँदे सहमति गरेर यहाँसम्म मिलेर काम गर्दै आएका थियौँ। र अहिले हामी अब दुई होइन, हामी तीन समूह नै मिलेर सँगसँगै अगाडि जानुपर्छ। अनि यो देशको लागि, विशेष गरिकन क्रिस्चियन समाजको लागि, हामीले हकहितको लागि धेरै कामहरू गर्नु जरुरी छ। हामी छुट्टा छुट्टै भएर होइन, हामी मिलेर जानुपर्छ भन्ने कुराहरू अनि भए पछाडि हामी धेरै समूहमा भेट्यौँ। हाम्रो आदरणीय अध्यक्षज्यू यहीँनिर हुनुहुन्छ, रेभरेन्ड हनक तामाङज्यू। उहाँले धेरै पटक हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्षज्यू सिबी गहतराज्यूलाई धेरै पटक भेट्नुभयो, कुराकानी गर्नुभयो, छलफल गर्नुभयो। अनि त्यस पछाडि गएर एनसिएसका पदाधिकारीज्यूहरूसँग पनि भेटघाट गर्नुभयो, कुराकानी गर्नुभयो। अनि धेरै छलफल भए, प्रार्थना भए, धेरै कुराहरू भइसके पछाडि अनि हामी अन्तमा चाहिँ अब हामी सँगै जानुपर्छ, एउटा सहमति पत्र बनाउनुपर्छ, त्यो तयार गर्नुपर्छ भनेर हामीलाई जिम्मेवारी दिनुभयो। अनि यो तयारी गर्ने क्रममा चाहिँ हामी धेरै व्यक्तिहरू यहाँनिर थियौँ। अनि यो तयारी गर्ने क्रममा चाहिँ म आफै पनि थिएँ एनसिएफको तर्फबाट। अनि एनसिएसको तर्फबाट चाहिँ हाम्रो रेभरेन्ड मुकुन्द शर्माजी हुनुहुन्थ्यो, पास्टर राजेन्द्र मल्ल हुनुहुन्थ्यो। त्यसै गरिकन क्रिस्चियन राष्ट्रिय महासङ्घको तर्फबाट चाहिँ पास्टर धनराज घिमिरेज्यू हुनुहुन्थ्यो। हामी बसेर धेरै चरणमा यो कुराकानी गरेर छलफल गऱ्यौँ। अनि आराधना मण्डलीमा पनि हामी दुई पटक भेट्यौँ। यो तेस्रो भेटघाट हो हाम्रो, आज हामी जुन घोषणा सभा गर्दैछौँ। यहाँनिर पछाडि हजुरहरूले देख्नुभएको छ तीनवटा शब्दहरू, त्यहाँनिर मेलमिलाप, सहकार्य र एकता भन्ने शब्द, यो जानेर विचार गरेर हामीले राखेका छौँ। त्यहाँनिर हामी सुरुमा मेलमिलाप गरौँ, अनि बिस्तारै हामी सहकार्य गर्दै जाउँ, अनि अन्तमा गएर हामी चाहिँ एकताबद्ध भएर देशको निम्ति, सम्पूर्ण क्रिस्चियन सोसाइटीको निम्ति, नेपाली चर्चहरूको निम्ति हामीले एक मन भइकन, एकताबद्ध भइकन काम गरौँ भनेर यस प्रकारको तयारी गरेर आज हामीले यो घोषणा सभाको आयोजना गरेका छौँ। र यहाँहरूको अगाडि म यो घोषणा पत्र, यो सहमति पत्र पढेर सुनाउन चाहन्छु। नेपाल राष्ट्रिय मण्डली सङ्गति, नेपाल क्रिस्चियन समाज र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल बीच मेलमिलाप, सहकार्य र एकताका लागि गरिएको सहमति पत्र। प्रस्तावना। अहिले हामी 21औँ शताब्दीसम्म आइपुग्दा विश्वभरि धेरै क्षेत्रहरूमा परिवर्तन भएको पाइन्छ भने हाम्रो देश नेपालमा पनि राजनीतिक, सामाजिक, आर्थिक र अन्य थुप्रै कुराहरूमा परिवर्तन भएको देखिन्छ। 2046 सालको आमूल परिवर्तनले राजनीतिक दल लगायत धार्मिक क्षेत्रहरू पनि खुल्ला हुने वातावरण सिर्जना गरिदियो, जसका कारण गोप्य रूपमा बसेर आफ्नो आस्था विश्वासको अभ्यास गरिरहेका ख्रिस्ट विश्वासीहरूले पनि स्वतन्त्रपूर्वक आफ्नो आस्था अनुसारका धार्मिक क्रियाकलापहरू गर्न थाले। ससाना राज्यहरूमा विभाजित काठमाडौँ उपत्यकामा जसै मल्ल राजाहरूले शासन गरिरहेको 16औँ शताब्दीमा क्याथोलिक केपुचिन फादर फ्रायर्सहरू यहाँ आएर सामाजिक कार्यका साथै धार्मिक गतिविधिहरू सञ्चालन गर्न थाले भनी इतिहासले बताउँछ। पृथ्वीनारायण शाहको उदय अनि विजयपछि केपुचिन फादर फ्रायर्सहरू र भर्खर भर्खरै आफ्नो नयाँ धार्मिक आस्थाको अभ्यास गरिरहेका केही क्रिस्चियन विश्वासीहरूलाई विशेष गरिकन धरपकड गरियो र उनीहरू देश निकालामा परे, जसको कारण 2 शताब्दीसम्म नेपालमा सुसमाचार तथा चर्च स्थापनाका कामहरू हुन पाएनन्। राजनीतिक परिवर्तनसँगै मिसन कार्यको सुरुवात। 2007 सालको राजनीतिक परिवर्तनपछि विभिन्न देशहरू र छिमेकी देश भारतका विभिन्न ठाउँहरूबाट आएका मिसनरीहरूले मिसन तथा सुसमाचारका कामहरू गर्न थाले र बिस्तारै चर्चहरू पनि स्थापना हुँदै गए। वास्तवमा नेपाली चर्चको इतिहास खासै त्यति लामो छैन र सुरुका दिनहरूमा सुसमाचार तथा मिसनका काम गर्ने कति व्यक्तिहरू अझै पनि जीवितै हुनुहुन्छ। देशमा भएका राजनीतिक परिवर्तनसँगै क्रिस्चियनहरूका गतिविधिहरू पनि एकपछि अर्को गरेर खुल्ला हुँदै गए र देशैभरि साना ठुला चर्चहरू स्थापना भए। यद्यपि ख्रिस्ट विश्वासीहरूको सङ्ख्या एकदमै थोरै हुनाले सबैलाई सजिलै चिन्न सकिने बेलामा पनि नेपाली क्रिस्चियनहरूको एउटा साझा थलो वा सामूहिक सङ्गति हुनुपर्छ भनी आवश्यकता महसुस गर्न थालियो। सोही कारण भक्तपुरको कुनै एक सानो घरमा नेपाली क्रिस्चियन सङ्गति एनसिएफएनको सुरुवात गरियो र त्यसपछि वर्षेनी विभिन्न कार्यक्रमहरू सम्पन्न गरिए। तत्कालीन समयमा एनसिएफले विभिन्न चाडपर्वहरूमा एक्लो र अप्ठ्यारोमा परेका विश्वासीहरूलाई सङ्गति दिने, सबैलाई आत्मिक रूपमा सङ्गठित गर्ने र एफिसी 4 अध्यायको 3 पदले भनेअनुसार शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने उद्देश्य राखेको भए तापनि पछि गएर यसले आफ्नो उद्देश्य र कार्यका दायराहरू अगाडि बढाएर अनि आजसम्म यहाँ आइपुगेको छ। अनि विगत वर्षहरूमा अनि यस संस्थाले उल्लेख्य कामहरू गरिसकेको छ। एनसिएफएनले चर्च र आत्मिक क्षेत्रमा विशेष काम गरिरहेको हुनाले नेपालका प्रत्येक इसाईको धार्मिक विश्वास, भक्ति, नैतिकता र इमान्दारिताको रक्षार्थ धार्मिक हकहित, धार्मिक स्वतन्त्रता तथा मानव अधिकारका विभिन्न मानव अधिकारका निम्ति संयुक्त आवाज बनी सो प्राप्तिका लागि क्रियाशील रहने भनेर सन् 1996मा नेपाल क्रिस्चियन समाजको स्थापना गरियो। यस संस्थाले पनि लिएको लक्ष्य अनुरूपका काम गर्दै अगाडि बढ्दै आज यहाँसम्म आइपुगेको छ र आफ्नो उद्देश्य पुरा गर्न अझै कटिबद्ध छ। अवसर साथै उपलब्धि। 2062-63 सालमा भएको राजनीतिक आन्दोलनले देशमा आमूल परिवर्तन गरिदियो, जसका कारण सङ्घीयता तथा धर्मनिरपेक्षता जस्ता बहुमूल्य कुराहरू हासिल भए। आफ्नो संविधान आफै बनाउने यो एउटा ठुलो अवसर मिल्यो भने गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता चाहिँ यसका उपलब्धिहरू थिए। देशलाई नयाँ राजनीतिक संरचनामा लैजान र नयाँ व्यवस्था कायम गर्नका लागि संविधान सभा मार्फत नयाँ संविधान बनाउने एउटा सुनौलो अवसर नेपाली जनताले प्राप्त गरे। क्रिस्चियनहरू पनि यही देशको नागरिक भएका हुनाले नयाँ संविधान बनाउने क्रममा तत्कालीन सरकार तथा सम्बन्धित निकायहरूलाई सुझाव दिनका लागि सम्पूर्ण क्रिस्चियन समुदायका तर्फबाट एक संविधान सुझाव समिति बनाइयो र त्यसमार्फत थुप्रै सुझावहरू पनि दिइयो। त्यसको केही वर्षपछि नेपालमा नयाँ संविधान लागू भयो र देशमा लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था कायम भयो। नयाँ संविधानमा क्रिस्चियन सुझाव समितिले आफ्नो कार्य सम्पन्न गरिसकेपछि सोही समितिमा रहेका कतिजना र इसाई महासङ्घ नेपालसँग सम्बन्धित केही व्यक्तिहरू मिलेर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल नामको अर्को एक संस्था सुरु गरियो, जसले क्रिस्चियनहरूका हकहितका लागि सरकार तथा सम्बन्धित निकायसँग बहस पैरवी गर्नुका साथै विभिन्न मागहरू राख्ने कामहरू गर्यो र आजसम्म पनि आफ्नो लक्ष्य उद्देश्य अनुसार निरन्तर काम गरिरहेको छ। यी तिनै संस्थाहरूले आआफ्नो उद्देश्य अनुसारका कार्यहरू कहिले मिलेर त कहिले आफ्नै तरिकाले गर्दै आइरहेका छन् र आगामी दिनहरूमा पनि यसरी नै सेवा गर्ने प्रतिबद्धता जनाइरहेका छन्। बाहिरबाट हेर्दा धेरै उपलब्धिहरू प्राप्त भएको जस्तो देखिए तापनि आजसम्म पनि नेपाली क्रिस्चियन समुदाय तथा चर्चहरूका समस्याहरू यथावत नै रहेका, सरकार तथा सम्बन्धित निकायले अझै पनि क्रिस्चियन समुदायलाई खासै पहिचान नगरेको र सरकारी मान्यता नदिएका हुनाले आफ्नो पहिचान तथा अस्तित्वको लागि बोल्ने, बहस पैरवी गर्ने र आफ्नो हकहितका लागि विभिन्न मागहरू जाहेर गर्नुपर्ने अवस्था अझै पनि छ। विभिन्न शुभचिन्तकहरू र सिङ्गो क्रिस्चियन समुदायबाट तिनै छाता सङ्गठन अर्थात् एनसिएफएन, एनसिएस र एफएनसिएन मिलेर संयुक्त रूपमा काम गर्नुपर्ने र एकताबद्ध हुनुपर्ने जस्ता माग आएका हुनाले आगामी दिनहरूमा हामी तिनै समूह मिलेर सम्पूर्ण नेपाली क्रिस्चियन समुदाय र चर्चका हकहितका लागि काम गर्न निम्न अनुसारका बुँदाहरूमा सहमति गर्दछौँ। बुँदा नम्बर 1, सबैले एक अर्काको अस्तित्व र पहिचानलाई स्वीकार गरी मान सम्मान प्रदान गर्ने। बुँदा नम्बर 2, सबैले आआफ्ना लक्ष्य उद्देश्य अनुसार एकअर्कालाई जानकारी गराउन एक कार्यदल गठन गर्ने र के के कामहरू कसरी गर्ने भनी कार्यक्षेत्रहरू निर्धारण गर्ने। बुँदा नम्बर 3, क्रिस्चियन समुदायका स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा सबैको एक साझा अवधारणा बनाउने र त्यसका लागि मिलेर काम गर्ने। बुँदा नम्बर 4, चर्चको सार्वभौमिकतामा आँच आउने कुनै प्रकारका कुराहरू नगर्ने र स्थानीय चर्च वा सम्प्रदायका नीति नियम र शिक्षा सिद्धान्तमा कुनै हस्तक्षेप नगर्ने। बुँदा नम्बर 5, जुनसुकै सम्प्रदाय, समूह र झुन्डसँग सम्बन्धित चर्च वा सङ्घ संस्थाले आवश्यकता अनुसार साथ सहयोग मागेमा मिलेर सहायता गर्ने। बुँदा नम्बर 6, सबैले देशको नीति नियम पूर्ण रूपमा पालन गर्ने र कहीँ कतै नेपाली क्रिस्चियनहरूको प्रतिनिधित्व गर्नुपर्दा मर्यादित भएर प्रस्तुत हुने। बुँदा नम्बर 7, नेपाल राष्ट्रिय मण्डली सङ्गति, नेपाल क्रिस्चियन समाज र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले प्रत्यक्ष रूपमा कुनै राजनीतिक गतिविधिमा संलग्नता नजनाउने। यी माथि उल्लेखित 7 बुँदाहरू अक्षरशः पालन गर्न गराउन हामी तिनै संस्थाका पदाधिकारीहरूले तल उल्लेखित साँचीहरूका सामु पूर्ण सहमति जनाउँदछौँ र सबै ख्रिस्ट विश्वासी एवं चर्चको हकहित तथा भलो गर्न सदैव तयार रहने प्रण समेत गर्दछौँ। अनि यहाँ हस्ताक्षर गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट हुनुहुन्छ रेभरेन्ड सूर्यबहादुर बल तामाङ अध्यक्ष, रेभरेन्ड डाक्टर सिमन पाण्डे सल्लाहकार, पास्टर शेरबहादुर एसी महासचिव। नेपाल क्रिस्चियन समाजको तर्फबाट यहाँ हुनुहुन्छ रेभरेन्ड जोसेफ बहादुर श्रेष्ठ अध्यक्ष, रेभरेन्ड डाक्टर मङ्गलमान महर्जन सह अध्यक्ष, पास्टर डिल्लीराम पौडेल महासचिव। त्यसै गरिकन महासङ्घको तर्फबाट हुनुहुन्छ सिबी गहतराज अध्यक्ष, रेभरेन्ड डाक्टर फिलेमोन छेत्री वरिष्ठ सहअध्यक्ष, श्रीमती चित्र रेखा ओझा महासचिव। अनि साँचीहरूमा हुनुहुन्छ Reverend Om Prakash Subba, pastor Sonam T Kabo, Reverend Mukund Sharma, Rita Thapa Magar Kabo, pastor Rajendra Malla, pastor Birbahadur Tamang, pastor Prem Karki, pastor Dhanraj Ghimire. 2078 साल माघ 28 गते, तदनुसार फेब्रुअरी 11 2022 शुक्रबार भनेर यसरी लेखिएको छ। र अब हामी यो हस्ताक्षर गर्न गइरहेका छौँ। त्यस कारणले यहाँ राखिएका तीनवटा पेपरहरू छन्, तीनवटा पेपरहरूमा हामी सबैले हस्ताक्षर गर्नेछौँ र यो हस्ताक्षरको कामहरू अगाडि बढाउनको निम्ति मलाई हाम्रो पास्टर धनराज घिमिरेज्यूले सहायता गर्नुहुन्छ। त्यसै गरिकन पास्टर दिलराम पौडेलज्यूलाई पनि म अगाडि आउन अनुरोध गर्न चाहन्छु र सम्पूर्ण हस्ताक्षर गर्नको निम्ति यहाँ नाम उल्लेख गरिनुभएका सम्पूर्ण पास्टर अगुवाज्यूहरू पनि यहाँ अगाडि आइदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। त्यहाँ तीनवटा पेपरहरू छन्, त्यो तीनवटै पेपरमा हामीले हस्ताक्षर गर्नेछौँ पहिला, अनि त्यस पछाडि गएर हस्ताक्षर सकिसके पछाडि अनि त्यहाँनिर हामीले तिनवटै समूहको तर्फबाट हामीले अनि हाम्रो छाप पनि लगाउनेछौँ र त्यस पछाडि यो कामलाई हामीले सम्पन्न गर्नेछौँ। र म यहाँ हस्ताक्षर गरिदिनु हुनको निम्ति अब यहाँहरू सबैलाई थाहा छ, नेपाल क्रिस्चियन समाजका अध्यक्ष रेभरेन्ड जोसेफ श्रेष्ठज्यू यहाँ नहुनु भएको कारणले गर्दाखेरि उहाँले पहिला नै हस्ताक्षर गरेर यहाँनिर हामीलाई पठाउनु भएको छ भने अरू हामी बाँकीले हस्ताक्षर गर्नेछौँ। हुन्छ, हामी हस्ताक्षर सुरुवात गर्नेछौँ।
के साह्रो अगाडि गएको त्यो मान्छेहरू पनि। के हो यो?
पछाडि पछाडि।
पत्रकारले साइन गर्न सर।
आफ्नो लाइन नतोड न।
त्यो स्ट्याम्प चाहिँ यसो खिच्नु पर्यो।
मात्र औँठी छाप त्यो हाले हुन्थ्यो।
डाक्टर फिलोमिन।
एकचोटि यता। बस।
जसै यो हस्ताक्षर सिद्धिनेछ त्यस पछाडि यो कागज चाहिँ एकअर्कालाई साट्ने कार्यक्रम रहनेछ। त्यस कारणले गर्दाखेरि म रेभरेन्ड हनोक तामाङज्यूलाई, त्यसै गरिकन सिबी गहतराज्यूलाई र रेभरेन्ड डाक्टर मङ्गलमान महर्जनज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सरले हेल्प चाहिन्छ?
र अब हामी यो एकअर्कालाई दिने कार्यक्रम रहनेछ। त्यस कारणले यसको आदरको लागि हामी सबैजना उठ्नेछौँ। जसै उहाँहरूले यो साट्नुहुनेछ, एकअर्कालाई दिनुहुनेछ, त्यसपछि हामी जोरदार तालीले यसलाई स्वागत गर्नेछौँ। म आदरणीय अध्यक्षज्यूहरूलाई यहाँ अगाडि बोल्न चाहन्छु।
के भयो मान्छे?
र हामी जोरदार तालीले यसलाई स्वागत गर्नेछौँ।
सामूहिक फोटो हजुर, सामूहिक फोटो।
र तिनैजनाले यसलाई उठाउनुहुनेछ, यसरी उठाएर देखाउनुहुनेछ र हामी फोटो खिचिलिनेछौँ।
कागजलाई पनि
यो पत्रकारहरू अलिक पछि हटे हुन्थ्यो।
फोटो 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 अब फोटो।
खोइ यो क्यामेरा
ल 1 2 3।
यो मोसा हारुन र हुर जस्तो देख्यो हजुरहरूलाई। के बोल्छ त अनि? के बोल्छ त्यो?
हो, यसरी तिनजना प्लिज।
उता नजानु। म चाहिँ यता हेर्नुहोस् न, अनुहार देखाउनुहोस्, अलिक तल राख्नुहोस् न पेपर। हनोक सरले तल राख्नु अलिक।
यता हेर्नु होला, यता।
यता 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 एकचोटि हेर्नुहोस् त तिनजनाले यता, यहाँ यहाँ यता हेर्नुहोस् त हजुरहरूले एकचोटि यो क्यामेरामा।
ल पाले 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 हेरिदिनुहोस्। ल 1 2 3।
अब हात उठाइदिनुहुन्छ कि एकचोटि?
ओ बस आशिष दिनुहोस् नेपाली मण्डलीलाई।
यो है, मैले त फोटो खिचिनँ, भिडियो मात्रै खिचेँ।
हालेलुया। एकचोटि सबैले हालेलुया भनौँ न। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। हामीले ऐतिहासिक काम हामीले गरेका छौँ, जुन हस्ताक्षर गर्ने कार्यक्रम सम्पन्न भएको छ।
ऐतिहासिक काम।